त्यो प्रहरीहरूको त्यो एक राउन्ड पड्काउँदाखेरि तर्सिनेवाला छौँ हजुर। त्यो एक राउन्डको बदली हाम्रोमा छ, हामीले बन्दुक चाहिँदैन, हाम्रोमा यहीँबाट केही जोडेर भए पनि त्यो बन्दुक हो, बन्दुकलाई एकजना मार्छ होला, हामी 50 जनासम्म मार्ने हाम्रोमा ज्ञान छ। प्रहरीको ड्रेस लाएर लाइट लाएर घर घर पस्ने मान्छेहरू पनि यो बिरामी मान्छेहरूले थाहा पाइसकेको छ। त्यसले गर्दाखेरि अब नेक्स्टमा चाहिँ
रिटायरमेन्ट एक्स आर्मीहरू मासु र बियर खाएर आनन्दले सुतेका छन् अनि भन्छन् राई लिम्बूहरू वीर गोर्खाली भन्छन्, तर आफ्नै देशमा चाहिँ के भएको छ, थरथर थरथर कामेर लुकेर सुतेर बसेका छन्। तिनीहरूको मुटु चाहिँ ब्रिटिस सरकारले र इन्डियन सरकारले पहिल्यै झिकेर राखिदिएको छ। नक्कली मुटु ब्याट्रीबाट जोडेर चल्ने, रिमोटबाट चल्ने मुटु हालिदिएर आएको छ। त्यो भएर लाउरेहरू चाहिँ सुतेर मासु खाएर अघाएको बाघ जस्तो भएर बसेको छ। त्यही भएर अहिले यस्तो स्थिति झेल्नु परेको छ भनिरहेछ ग्राउन्डमा है। तपाईँले सुन्नुभएको छैन, मैले पटपट सुनेको छु। ल भन्नुहोस् त, तपाईँहरू त्यस्तै हो?
हजुर छोराछोरीलाई गोली ठोक्दा एक पैसा लिएन आयो जोगी काइँला भन्छ। मेरो नाम अहिले जोगी काइँला बनाएको छ, म काइँला हो।
नमस्कार दर्शकवृन्द, म कुशल किराँती यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, यति बेला हामी भानुचोकको घण्टाघर परिसरमा छौँ। आज ठ्याक्कै एक नम्बर प्रदेशलाई पहिचानविहीन बनाइएको कालो दिनको रूपमा आन्दोलनकारीहरूले अथवा पहिचान पक्षधरले मनाएका छन्। कालो झन्डासहित विरोध र्याली साथै कोण सभामा परिणत भएर कार्यक्रम आज सम्पन्न भएको छ। यति बेला पाथिभरा मुकुमलुङमा नो केबल कार बनाउनु हुँदैन र बनाउनु पर्छ भन्ने बीच ठुलो चरम प्रहरीको दमन र आन्दोलनकारीको ठुलो चाहिँ सङ्ख्यामा 20-21 जना त घाइते मात्रै भएका छन्। अङ्गभङ्ग हुने स्थिति हुने गरी प्रहरीले कुटपिट गरेको कुराहरूदेखि लिएर र हिरासतमा रहेका पनि त्यति नै रहेका छन्। यी सबैको रिहाईको लागि भनौँ न निशर्त रिहाईको लागि र संविधानको संशोधनसहित एक नम्बर प्रदेशलाई पहिचानको आधारमा पुनः नामाकरण गर भन्ने नारा जुलुससहित आज कार्यक्रम सम्पन्न भएको छ। आजको यस कार्यक्रमको चाहिँ नेतृत्व अगुवाई गर्ने किराँत याक्थुम चुम्लुङका जिल्ला अध्यक्ष मोहन कुमार हुक्पा चोङमाङज्यूलाई म स्वागत गर्न चाहन्छु।
धन्यवाद।
सेवारो, सन्चै हुनुहुन्छ?
सेवा सन्चै छु।
के भइरहेको छ तपाईँहरूको पहिचान पक्षधरहरूलाई त सरकारले दबाएका दबाएकै छन्, लाठी मुङ्ग्रो गरेका गरेकै छन्, घरभित्रै असुर ग्यास हानेर दुम्सीलाई आगो लाएर धुवाँ लाएर निकाल्छ नि बाहिर अनि शिकार गर्छ, त्यस्तै भइरहेको छ। के हो तपाईँहरूको आन्दोलनलाई त त्यो हुने स्थिति भयो, के छ तपाईँहरूको योजना?
धन्यवाद। यो हाम्रो आन्दोलन कभी हाम्रो यो दमन हामीले उसलाई डाउन गर्नु सक्दैन सरकारले। हामी किनभने हाम्रो यो मुकुमलुङ आन्दोलनलाई चाहिँ जबसम्म खारेज गर्दैन तबसम्म हामी लड्ने उसमै छौँ। म अहिले मेरो उमेर 70 वर्ष पुग्नु लागे, मेरो ज्यानको मलाई माया लाग्दैन, तर तथापि अस्ति त्यो के भन्छ माथि फुङलिममा रातिको त्यो जो राके जुलुसमा हाम्रो युवाहरू धेरै घाइते भएर अहिले बिपीमा 9 जना युवाहरू हेर्दाखेरि हामीले अहिलेको हाम्रो नसके पनि हाम्रो युवाहरूको हेर्दाखेरि हामी यो केबल कार्यालय चाहिँ हामी गर्नु दिँदैनौँ, खारिजै हुन्छ। अनि हामीले त्यो खारिज गर्नै पर्छ। र मैले त्यो जो बिपीमा आउने युवाहरू हेर्दाखेरि सबै 35 वर्षदेखि उँधोको युवाहरू मात्रै छ, टाउकोमा काटेर हात भाँचाउने सबै युवाहरू छ भने युवाहरूले हाम्रो हतियार र मुकुमलुङ मागले त्यो युवाहरूले चाहिँ शक्ति दिएको छ। यो हामी छाड्नै छाड्दैनौँ, हामी यसलाई खारेज गरै छोड्छौँ। हाम्रो त्यो आइरहेछ।
केबल कार चाहिँ परियोजना खारेज गरेरै छाड्नुहुन्छ।
जो जो
तपाईँहरूको त्यो हिम्मतलाई, तपाईँहरूको त्यो साहसलाई दावत दिनुपर्छ। तर एउटा कुरा, तपाईँ त रिटायरमेन्ट एक्स आर्मी पनि हो, त्यत्रो तपाईँहरूको एउटा युवाहरूलाई चाहिँ प्रहरीहरूले हतियारसहित आक्रमण गरिरहँदाखेरि तपाईँ जस्तो एक्स आर्मीले ती आन्दोलनकारीहरूलाई कमसेकम एउटा तालिम दिएर त पठाउनुपर्छ नि त, पठाउनुपर्छ पर्दैन?
धन्यवाद। त्यो कुरामा यो हामीलाई तालिम दिनुपर्ने हो। तर हाम्रो चाहिँ युवाहरू के भयो भने जब यो बाहिरबाट अब एकै तालमा मुकुमलुङ ताप्लेजुङमा जाँदाखेरि चाहिँ हाम्रो अलिकति के भयो भने बेलुकाको त्यो राखे जुलुस गर्दाखेरि चाहिँ उहाँहरूले त्यो ठाउँ थाहा थिएन, त्यही कारणले चाहिँ उहाँहरू चाहिँ धेरै अब अलिकति चोटपटक लाग्यो। तथापि त्यो राति चाहिँ त्यही नै अब उनीहरू 11-12 बजी गएर घरमा गएर भित्र गएर पनि लाइट लाएर एसल ग्यास फालेर कुटेको छन्। त्यो चाहिँ हामीले पक्का हामीले त्यसलाई खोज्दैछौँ। त्यो थाहा पाएपछि त्यो पुलिस मात्रै लागेको छैन, त्यहाँको जो हाम्रो विपक्षको मान्छेहरू पनि लागेको छ, त्यो हामीले थाहा पाएका छौँ। जो यो बिपीमा बिरामी भएर आउनेहरूलाई पनि हामीले बताइसकेको छ। त्यो प्रहरीको ड्रेस लाएर लाइट लाएर घर घर पस्ने मान्छेहरू पनि यो बिरामी मान्छेहरूले थाहा पाइसकेको छ। त्यसले गर्दाखेरि अब नेक्स्टमा चाहिँ हामीले यो युवाहरूले भनेअनुसार हामी उहाँहरूलाई दिउँसोको लागि चाहिँ हामीले पुरा गरेरै पठाएको। हजुरहरूले हेर्नुभयो होला दिउँसो लडाइँ खेलेको, तर यो बेलुका भएर अनि नयाँ भएर हो।
एकदमै। जस्तो होइन, हामी प्रत्यक्षदर्शी त म स्वयं छु तपाईँलाई होइन, म एउटा पत्रकार, एउटा चाहिँ एउटा सञ्चारकर्मीको हैसियतले मैले पनि भिडियो रेकर्डिङ गरी त्यहाँको गतिविधि रेकर्डिङ गरिरहँदाखेरि प्रहरीद्वारा म माथि पनि आक्रमण भएको छ, म लगायत हाम्रो सम्पूर्ण सञ्चारकर्मीहरूमाथि आक्रमण भएको छ।
जो हजुर हजुर जो हजुर
र हामीले प्रत्यक्ष देखाएका छौँ कि प्रहरीले चाहिँ एउटा आफ्नो विवेक प्रयोग नगरेको हामी देखिन्छ। हुँदा भन्दाखेरि हामीलाई पनि नराम्रो सोच्नुहुन्छ होला, किनकि उहाँहरूले त एकदमै बर्बरतापूर्ण आक्रमण भएको छ। हामी चाहिँ सञ्चारकर्मीमाथि पनि हामी त्यसको घोर निन्दा गरिरहेका छौँ र घोर भर्सना पनि गर्छौँ। अब भन्नुहोस्, कमसेकम तपाईँ एउटा रिटायर एक्स आर्मीलाई त सबै कुरो थाहा छ हतियारको बारेमा। नेपालमा यो प्रहरीले चलाउने हतियार त मलाई लाग्छ यो त सामान्य हतियार हो, तपाईँहरूले त अत्याधुनिक हतियारहरू चलाएर आउनुभएको छ। के छ यसरी चाहिँ सरकारद्वारा चाहिँ प्रहरी परिचालन गरेर अथवा एपिएफ होइन सशस्त्र आर्मी चाहिँ प्रहरी परिचालन गरेर छातीमा गोली हान्ने, टाउकोमा गोली हान्ने, घोडामा गोली हान्ने, अब यस्तो भइरह्यो भने तपाईँहरू के गर्न सक्नुहुन्छ?
हाम्रो चाहिँ हामीले त्यो प्रहरीहरूको त्यो एक राउन्ड पड्काउँदाखेरि तर्सिनेवाला छौँ हजुर। त्यो एक राउन्डको बदली हाम्रोमा छ, हामीले बन्दुक चाहिँदैन, हाम्रोमा यहीँबाट केही जोडेर भए पनि त्यो बन्दुक हो, बन्दुकलाई एकजना मार्छ होला, हामी 50 जनासम्म मार्ने हाम्रोमा ज्ञान छ। तर त्यो पक्षमा नजाउँ, किनभने हामी प्रहरी पनि हाम्रै मान्छे हो, हामी नै हाम्रै हो, दाजुभाइ हो।
ठिक छ, एउटा दाजुभाइ हो, तर त्यो दाजु प्रहरी
तर उहाँहरूले यो कुरो चाहिँ बुझ्नु पर्यो।
बुझ्नु पर्यो।
अब बुझेन र उहाँहरू हामीमाथि नै लाग्यो भने हामीले सिकेको छौँ हजुर, हामीले सिकेको छौँ।
ठिक छ, तपाईँहरूसँग जुन
त्यो जो प्रहरीले पड्काएको हतियार ब्रिटिस आर्मीले फालेको एसएलआर राइफलहरू यो चलाएको छ, त्यो एसएलआर एक राउन्ड पड्केपछि के हुन्छ भन्ने सबै हामीलाई अनुभव छ।
अनुभव छ, ज्ञान छ, तपाईँहरू त एक्स आर्मी हो, 20औं वर्ष, कति वर्ष तपाईँहरूले सर्भिस गर्नुभयो?
यो मैले सर्भिस ब्रिटिस आर्मीमा 16 वर्ष गरेँ, यता ब्रुनाईमा 12 वर्ष गरेँ, अनि मैले यहाँ आएर गल्ला 12 वर्ष गरेँ र अब संस्थामा यहाँ लागेको सुनसरी जिल्ला अध्यक्ष गरेको मात्रै 2 कार्यकाल सकेर पनि अहिले 1 वर्ष प्लस भएर मेरो 7 वर्ष यो संस्थामा भइसक्यो।
भनेपछि तपाईँ
अब मैले अस्ति नै अधिवेशन गरेर छुट्नुपर्ने, तर यो पहिचानको आन्दोलनले मलाई 6 घटक ग्रुपको अगुवामा बनाउँदाखेरि मैले त्यहीले गर्दाखेरि मैले अहिले छोडेको छुइनँ।
हो
तर जब यो मुकुमलुङ यता हाम्रो विराटनगर इन्डिया यता छेउमा हामी प्रदेश नामाकरणको लागि हामी यता लागिरहेछौँ, तर गदार गरेर सरकारले अहिले हिमालको छेउमा आफ्नै दाजुभाइ लिम्बू राईले जुदाएर यो मारिराखेको छ। त्यसले गर्दा मेरो ज्यान जाओस्, म एउटा मेरो छोराछोरी सबै बाहिर छन्, म यो मेरो ज्यान मर्नुको लागि केही ऊ छैन, तर यो केबल कारलाई चाहिँ खारेज गर्नै पर्छ।
लिम्बू आन्दोलनमा खारेज गर्नै पर्छ भन्ने
खारेज भएन मै मर्छु, मसम्म म त्यसम्म जो जो
एउटा कुरा भनिदिनुहोस्। तपाईँसँग रहेको एउटा वर्षौँको एउटा अनुभव छ, युद्ध कौशल छ तपाईँसँग।
जो जो हजुर
हामीले भनिरहेको छैनौँ प्रहरीलाई बन्दुक लिएर गएर हान्नुपर्छ भनेको होइन, तर कमसेकम त्यो हतियारबाट कसरी बच्न सकिन्छ अथवा कसरी आन्दोलन गर्दाखेरि सुरक्षित ढङ्गले चाहिँ आन्दोलन गर्न सकिन्छ, शान्तिपूर्ण ढङ्ग गर्न सकिन्छ। जस्तो प्रहरीले चाहिँ अब घोडामुनि मात्रै गोली हान्ने अथवा घोडामुनि मात्रै डन्डी प्रहार गर्ने भन्ने आफ्नो प्रहरी ऐन छ, कानुन छ, त्यो कानुन अनुसार आफू कसरी सेफ्टी हुने? जस्तो तपाईँहरूको आन्दोलनकारीहरू छरेर तितर बितर हुन्छ अनि एक्लो एक्लो बनाएर एउटालाई चाहिँ लडाएर मार पिटेको देखियो प्रहरीहरूले। कमसेकम तपाईँहरूको आन्दोलनकारीहरू चाहिँ मा एउटा चाहिँ नि हुन्छ नि मेजोरिटी, जस्तो प्रहरीहरू एकमुष्ट भएर खेद्नुहुन्छ, उहाँहरू पनि एकमुष्ट भएर भाग्दा त अलिकति सुरक्षित हुनुहुन्थ्यो कि चारतिर भाग्या छ अनि प्रहरीले एक्लो बनाएर लडा ड्याम ड्याम कुट्दाखेरि त गाँठे जनताको मन त्यो पिटाइ खानले त खाए खायो, त्यहाँ हेर्ने दर्शकहरू पनि चित्कार भएको छ, त्यो हेर्ने दर्शकहरू पनि रोएका छन्, ती हेर्ने प्रत्यक्षदर्शीहरू पनि आत्तिएका छन्, आतङ्की भएको छन् नि त। कम्तीमा तपाईँहरूले एउटा सुरक्षाको एउटा त कमसेकम एउटा प्रशिक्षण तालिम दिएर त आन्दोलनमा पठाउनु पर्थ्यो होला नि त।
त्यो एकदम हजुरले राइट कुरा सोध्नुभयो। तर मैले पहिल्यैबाट मान्छे के हो भने युवाहरूलाई कहिले पनि नाइट उसमा युवाहरूलाई हामी नचलाउँ, हामी डेमै गरौँ। अब नाइटको लागि चाहिँ फेरि हामीले तालिम दिएर नाइटमा चल्ने भन्ने हाम्रो प्लानिङ छ। तर तथापि हिजो अस्ति माथि के भयो भने नाइटमा जो माथि ग्राउन्डमा हाम्रो जितेको माथि ग्राउन्डमा त्यहाँ पनि तल झर्दाखेरि रेली गर्दाखेरि चाहिँ अन्तमा राँके जुलुस भएको थियो।
हो,
त्यो राँके जुलुसमा चाहिँ त्यही हाम्रो विपक्षको गदारहरूले माथिबाट त्यो ढुङ्गा फ्याँक्दाखेरि त्यहीबाट त्यही गदार ग्रुपहरू पुलिसको या अनेक पोसाक लाएर माथि बिल्डिङ घरतिर त्यहाँ राँकोहरू फाल्ने बनाएर उनीहरूले हाम्रो युवाहरूले चाहिँ यसरी छुट्याउने काम गर्यो।
उत्तेजित भयो,
तर त्यो कुर्ता प्रहरी मात्रै छैन, त्यहाँ यहाँ आउने मैले अहिले यो बिपीमा आउने मान्छेहरू सबै मेरो उसमै यहाँ मेडिकल गरिरहेको छु होइन।
उत्तेजित बनायो।
उहाँहरूले सोद्धाखेरि चाहिँ सबै चिनेको मान्छेहरू पुलिसको लुगा लाएर युज गरेको छ। यो कसले हो? यो सरकार गदारले हो, नक्कली प्रहरी, अनि यो पैसाले किनेर त्यो गरेको छ।
नक्कली प्रहरी, नक्कल
तर कति तिनीसम्म भाँसेर टाउको काट्ने मान्छेहरू 2 दिन बसेर जा भन्दा पनि उहाँहरू होइन, हाम्रो आफ्नै मुकुमलुङले बचाउँछ भनेर उहाँहरू जानुभएको छ। तर हामीले रोकिरहेछौँ, नजिक नजिक नै राखेको छौँ।
गर्नु।
तथापि उहाँहरूले अब गोली चाहिँदैन, गोली चाहिँदैन, सरकारले छिटो वार्ता ल्यायो भने गर्यो भने गर्यो, गरेन भने मुकुमलुङले आफै देखिन्छ।
तर एउटा कुरा तपाईँहरूले महसुस गर्नुभयो कि भएन?
हजुर जो
कम्तीमा आन्दोलनमा पठाउँदा युवाहरूलाई कमसेकम सुरक्षाको एउटा सेफ्टीको एउटा तालिम होइन, उहाँहरूलाई एउटा प्रशिक्षण चाहिँ दिएर पठाउनुपर्छ, पर्दैन रहेछ?
होइन, हामीले त्यो पैसा त्यो गर्नुपर्ने हामीले यता मधेस विराटनगरको लागि हामीले गरेको थियौँ। तर यता माथि अब जो माथि त पहाड पऱ्यो नि, पहाड हुँदाखेरि चाहिँ के भयो भने त्यो ठाउँमा चाहिँ यता टाढाबाट एकै दिनमा त्यो एकै फर्स्ट तालमा पऱ्यो नि, फर्स्ट तालमा पर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ अब कहाँ भिड छ, कहाँ बाटो कहाँ जाने के हुने भन्ने अलिकति त्यो उहाँहरूले अध्ययन
अज्ञान भयो। तर जस्तो आन्दोलनमा त आक्रमण हुन्छ नै, किनकि हामीले देख्दाखेरि के देख्यो भने अघिल्लो दिन माथि केबल कार स्टेसनमा आन्दोलनकारीहरूले प्रहरीहरूलाई एक खालको धुलो चटाएको देखिन्छ भन्दाखेरि अन्यथा नहोस् है, हामीले देखेको कुरा हो। मलाई साँच्चै भनौँ माया लाग्यो प्रहरी साथीहरूसँग।
होइन त्यो
मैले भने आन्दोलनकारीहरू तपाईँहरूले यस्तो नगर्नुहोस्, शान्तिपूर्ण तरिकाले आन्दोलन गर्नुहोस् भनेर मैले भनेको छु, मेरो आवाज छ मेरो भिडियोमा, किनकि प्रहरी साथीहरू भिजेको मुसा जस्तो देखिनुहुन्थ्यो, माया लाग्यो। ठिक छ, सहमतिमा भयो, डोजर चाहिँ बाहिर निकालियो काम गर्ने ठाउँबाट, अति राम्रो व्यवस्थित भयो नि त, कति राम्रो हामीलाई राम्रो लागेको थियो होइन।
भयो।
तर त्यो रिस चाहिँ उहाँहरूले फुङ्ली बजारमा फेरेको हो नि त, हामीले प्रत्यक्ष देख्यौँ। तपाईँलाई के लाग्छ, त्यसरी रिस फेर्न पाइन्छ?
त्यो रिस उहाँहरूको चाहिँ त्यही नै अब अलिकति उहाँहरूले, मैले सधैँ भन्छु नि यहाँ पनि साथीहरू प्रशासन साथीहरू पनि एउटा गरिबको छोरा हो, हामी पनि त एउटा गरिब दुःखले गर्दा केही पहिचानहरू बचाउँ, आफ्नो देशलाई राम्रो होस् भन्ने हो नि। तर यो के भएर त्यस्तो भएको छ भने उहाँ प्रशासनहरूले माथिबाट अब त्यो दुःख पायो, झऱ्यो तल, तल चाहिँ के भने जो सरकार त्यो ठेकादार सरकारहरूले चाहिँ पैसाले उहाँहरूले त्यस्तो गरिदियो को भनेर हामीले महसुस भएको छ। र जति पनि त्यो बिराम भएर आउने मान्छेहरूले चाहिँ सबै नक्कली पुलिस युज गरेको छ भन्ने हामीले चाहिँ थाहा पाइसकेको छौँ, थाहा पाएको छौँ।
ए थाहा पाउनु हो र यथार्थ होइन, त्यो प्रत्यक्षदर्शीहरू पनि छ, हामी पनि छौँ। भनेको मतलब कुनै आन्दोलनकारीको पक्ष पोषण गरेको होइन दर्शकबिन, जे छ त्यो बोल्नु पर्यो, किनकि अन्याय भइरहेको छ जनताहरूमाथि, आवाज दबाउने काम भइरहेको छ, त्यो चाहिँ हामीले पनि बोल्नुपर्छ। र तपाईँले एउटा कुरा, तपाईँभित्र जुन किसिमको एउटा जोस देखियो, जाँगर देखियो र एउटा हिम्मत देखियो, साहस देखियो, तर धेरै रिटायरमेन्ट एक्स आर्मीहरू मासु र बियर खाएर आनन्दले सुतेका छन् अनि भन्छन् राई लिम्बूहरू वीर गोर्खाली भन्छन्, तर आफ्नै देशमा चाहिँ के भएको छ, थरथर थरथर कामेर लुकेर सुतेर बसेका छन्। तिनीहरूको मुटु चाहिँ ब्रिटिस सरकारले र इन्डियन सरकारले पहिल्यै झिकेर राखिदिएको छ, नक्कली मुटु ब्याट्रीबाट जोडेर चल्ने, रिमोटबाट चल्ने मुटु हालिदिएर आएको छ। त्यो भएर लाउरेहरू चाहिँ सुतेर मासु खाएर अघाएको बाघ जस्तो भएर बसेको छ, त्यही भएर अहिले यस्तो स्थिति झेल्नु परेको छ भनिरहेछ ग्राउन्डमा है। तपाईँले सुन्नुभएको छैन, मैले पटक पटक सुनेको छु। ल भन्नुहोस् त, तपाईँहरू त्यस्तै हो?
तपाईँले एकदम राइट कुरा सोध्नुभयो। तपाईँले यो भन्नुभन्दा पहिला मेरो पनि भनाइ त्यही छ। तपाईँहरू के 16 वर्षको उमेरमा 18 वर्षको 16 वर्ष हामी भर्ती हुँदा नागरिकता सिस्टम थिएन, 18 वर्ष लेखेर अर्काको देशमा जागिर गर्नु गयो, त्यहाँदेखि अर्काको हुकुम अर्डरमा हामीले काम गर्नु पर्थ्यो होइन। तर अहिले बुबुहरू यहाँ आएर पनि हाम्रो मेयर हर्क साम्पाङ होइन ऊ विकास गर्ने राम्रै हो, तर उहाँको ढुङ्गा बोक्नेमा चाहिँ निन्द्रै नलागे डोको ढुङ्गा बोकेर जाने, तर आफ्नो देशको पहिचान भन्ने चाहिँ नबुझ्ने। मेरो पनि भने त्यही हो, भूपुहरूलाई मैले भनिरहेको छु, तपाईँ हामी जहिले जहिले अर्काको अन्डर कमान्डमा नबस्छौँ।
तपाईँ त वीर गोर्खाली हो नि त।
तपाईँ हामी एउटा आफ्नै पहिचान खोजेर हिँड्यो भने हामीले छोराछोरीले पढाउनु पर्दैन, बाबु बाजेले गरेको कुरा देखेर सुनेर उनीहरूले गर्छ।
भन्ने मेरो चाहिँ त्यो छ।
तपाईँहरू जस्तो एउटा अग्रज एउटा जो अनुभवी हुनुहुन्छ, तपाईँहरू त उभिदिनु भयो भने मात्रै पनि काफी छ नि। तपाईँहरू त अहिले रिटायरमेन्टहरू त बीसौँ हजार होइन, लगभग लाख ब्रिटिस आर्मी र इन्डियन आर्मी गरेर रिटायरमेन्टहरू त एक्स आर्मीहरू त लाखौँ हुनुहुन्छ।
एकदम राइट कुरो जो
तपाईँहरूको त्यहाँ त प्रस्तुति ठक्क तपाईँहरूको प्रोफेसनल होइन, ठक्क तपाईँहरू त जेन्टलमेन हुन्छ, तपाईँहरू चाहिँ नि एकदम थाहा छ, एकदम चाहिँ तपाईँहरू त्यहाँ उभिदिनु भयो भने आन्दोलन सफल हुन्छ। तर वीर गोर्खाली तोकमा भिरेका इन्डियन तथा ब्रिटिस आर्मीहरूको मुटु चाहिँ झिकेर राखिदिएको भन्ने कुरो चाहिँ के त्यस्तो हो कि रिमोटबाट चल्दैछ भन्नेको चाहिँ हो कि के भन्नुहुन्छ? त्यस भनिरहेछ त्यस्तो, यसलाई अलिकति जस्टिफाई गर्नु त।
होइन, त्यो मेरो चाहिँ के छ भने यो अब हाम्रो भुपुहरूको चाहिँ सिकलाई के छ भने अब चाहिँ केही आफै बुझेर चेन्ज हुनुपर्ने हो। तर अब पहिला त्यो भर्ती हुँदाखेरि चाहिँ कसम खुवाएको हुन्छ, अनि कसम खुवाएपछि के भनेको छ भने दुश्मन भएर आयो भने मेरो बाबा नै आमा नै मर्छु मार्छु भन्ने ऊ हुन्छ होइन। त्यही कारणले उनीहरू त्यहाँ गएर मैले आफूदेखि माथिलाई भनेको म हुकुम मान्छु काम गर्छु भन्ने मात्रै, त्यसैले गर्दा यहाँ अहिले त्यही तरिकाले भुपूहरू लागिरहेछ। जस्तै अब हाम्रो हर्क साम्पाङ मेयरले ल है त्यहाँ बाटो बनाउनु जानुपर्छ है, खोला खुन्नु जानुपर्छ भने 100% 90% इन्डिया भुपू र ब्रिटिस भुपू निस्केको छ। त्यहाँ पैसा उठाउने पनि लागेको छ। पहिचानमा हाम्रो छातीमा हाम्रो दाजु छोराछोरीलाई गोली ठोक्दा एक पैसा लिएन आयो जोगी काइँला भन्छ। मेरो नाम अहिले जोगी काइँला बनाएको छ, म काइँला हो के अरे जोगीले सङ्घ फुकेर माग्छ भने यो चुम्लुङ जिल्ला अध्यक्ष आयो जोगी आयो भनेर मलाई भन्ने भुपुहरू नै छ। त्यसले गर्दा म भन्छु तपाईँ हामी कहिले सुध्रिने हो। त्यसले गर्दाखेरि हामी पनि आफ्नो पहिचान आफ्नो यो आफ्नै देशलाई चाहिँ विदेश हेरेर आएर विदेश जस्तो नै हाम्रो देशलाई पनि बनाउन त कुनमा लाग्दा हुन्छ कुनमा नलाग्दा हुन्छ भने त हामी लाग्नुपर्छ, किनभने यहाँको युवाहरूले मात्रै युज गरेर भएन नि त होइन।
त्यो त अन्तमा विदेशमा तपाईँहरूले बहादुरी कमाएर आउनुभयो, तर स्वदेशमा आफ्नै देशमा चाहिँ तपाईँहरू एकदम लाचार होइन, एकदम लाचार, एकदम अनि तपाईँको विवश भएर तपाईँहरू क्या अघाएको बाघ जस्तो भएर लाउरेहरू अब कतिन्जेलसम्म सुत्ने?
भन
अन्तिममा भन्नुहोस् त ल, कहिलेसम्म सुत्ने, निधाएर बस्ने?
त्यही त मैले चाहिँ हजुरलाई राम्रै कुरा सोध्नुभयो। मेरो चाहिँ अब यो हाम्रो भुपू लाउरेहरू चाहिँ मैले भन्दैछु नि, अब मेरो चाहिँ के भने मेरै अब हिस्टोरी भन्छु। मेरो 3 भाइ छोरा, मेरो एउटा छोरी हो। मेरो छोराछोरी सबै समुद्र पारी छ, युकेमै छ। तर म चाहिँ अहिले हामी श्रीमान श्रीमती छौँ, तर म छोराछोरीले कति उता आउनु उता किन दुःख गरेर बस्नुहुन्छ भन्छ होइन। तपाईँहरूलाई मैले हुर्काएँ, हातखुट्टा नभए चाहिँ तपाईँले ठाउँमा पुऱ्याएको छ, म चाहिँ यो घरमा तिमीहरूको घर रुङ्ने, यो देश रुङ्ने, देश बनाउने म आउँदिनँ भन्दाखेरि चाहिँ के भनेको छ भने आमाले चाहिँ के भने आमालाई पठाइदियो, ल आमालाई पठाइ, आमा आओस् भनेको। अब मेरो जोडीले पनि अहिले मैले काम गरेकोहरू देखेर उहाँले बुझ्नुभयो। अनि एउटा मेरो नाति छ, मेरो नाति काठमाडौँमा 12 क्लियर गरेर काठमाडौँ पढ्दै थियो। तर मेरो नातिले पनि के भन्यो भने म बाजे काठमाडौँ जान्छु, अब म यहाँ त यसरी साथी पनि छैन के छैन भन्यो। तिमी काठमाडौँमा जान्छौ भने यो जति पनि मैले यो दुःख गरेको धरानको बिल्डिङहरू इटारी घरहरू पुरा बेचेर म पहिला बाजे बज्यू मेरो बाबा आमा बसेको ठाउँमा म जान्छु भन्दाखेरि नातिले अहिले मैले साथ दिँदैछ। मेरो नातिले अहिले यो आन्दोलनको विषयमा यति उसले ऊ विचार गरेको छ कि उसले राति बाजे हिजो तपाईँले आन्दोलन गरेको त यो मान्छेले यस्तो भन्दैछ, कस्तो गदार रहेछ यो हाम्रो ताप्लेजुङको नेताहरू मान्छेहरू, हामी कस्तो कुरा नबुझ्ने रहेछ, लिम्बू लिम्बूमा काटाकाट किन भएको, कसले जुदाएको भनेर मेरो नातिले जे भयो भने त्यति जान्यो भने त मेरो सन्तानले बुझ्यो नि त होइन। अनि त्यस्तोहरू यो भुपू लाउराले बुझ्नुपर्छ, जहिले जहिले बिहार खाएर अर्काको अन्डरमा ढुङ्गा बाटो मात्रै बनाएर भयो भन्ने मेरो पनि कुरा एकदम राम्रो सोध्नुभयो।
एकदम दर्शकवृन्द अन्यथा नलागोस् होइन, तमाम दर्शकवृन्दहरू हुनुहुन्छ, केबल कार बनाउने पक्ष हुनुहुन्छ या नेता हुनुहुन्छ या निर्माण पक्षका साथीहरू हुनुहुन्छ, अन्यथा नलागोस्।
जो जो
हेर्नुहोस्, हामी किन सोधेको भने त्यस्ता युवाहरू जो ताप्लेजुङमा भुक्लुक भुक्लुक लडेका छन्, लडिसकेपछि पनि हड्डी खुट्टा भाँचेका छन्, घरभित्र ग्यास असुर ग्यास हान्ने यस्तोसम्म क्रूरता, यस्तोसम्म कि यहाँ सङ्कटकाल लागू भयो र युद्ध घोषणा भयो र भएको छैन नि त। शान्तिपूर्ण आन्दोलनमा प्रहरी साथीहरूले त्यतिसम्म बर्बरता अन्याय गर्नु हुँदैन थियो कि भन्ने हाम्रो सुझाव हो। र त्यहाँ आएका भक्तजनहरूको लुगासम्म डढाइएको छ। रातभरि त्यहाँ हामीले खिच्न पाएनौँ, यदि खिच्न पाएको हेर्नुहोस् हाम्रो आँखाले देखेको छ, रगतै रगत, जमिनभरि रगतै रगत, तपाईँको मान्छेको रगत रक्ताम्य जमिनभरि चुहेको छ, बगेको छ। हेर्नुहोस् त कति दुःख लाग्दो छ, कति पीडादायी छ सम्झिँदाखेरि पनि।
यस्तो खालको बर्बरता कहिलेसम्म यो सरकारले ध्यान दिनुपर्छ र नेपाल प्रहरी प्रशासनले पनि विवेक प्रयोग गर्नुपर्छ कि नेताले आदेश दियो, निर्देशन दियो भन्दैमा ड्वाङ ड्वाङ गोली ठोक्ने अथवा टाउकोमा लाठी प्रहार गर्नु चाहिँ यो गैर कानुनी कुरा हो, अमानवीय हो, यो कुरा संवेदनशील छ भन्दै समय र संवादको लागि यहाँलाई धन्यवाद छ।
धन्यवाद हजुरले मलाई यति सोध्नुभयो र यो विदेश संसारभर छरिएको हाम्रो जो पहिचान देशमा माग्नेहरूले यो सबै यो सन्देश जाओस् भन्ने अनि हजुरलाई धेरै धेरै हजुरको टिमलाई धन्यवाद दिँदै म पनि बिदा भएँ सर।
हस् हस् त दर्शक पनि फलोअप रहनुहोस्, हामी तपाईँलाई निरन्तर अपडेट दिनेछौँ।